एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुन राजनीतिमा फर्कनु नैतिक प्रश्न भएकोले सम्बन्धित व्यक्तिले नै यसबारे सोच्नुपर्ने धारणा व्यक्त गरेका छन्। सोमबार विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै नेता खनालले पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुन राजनीतिमा फर्कनु राजनीतिक मूल्य मान्यतामा देखाइएको विग्रह भएको बताएका छन्। एक प्रश्नको जवाफमा सम्मानित नेता झलनाथ खनालले संविधान संशोधनभन्दा पनि संविधान पुनरावलोकन गर्न सुझाव दिए। विगत 10 वर्षमा संविधान कार्यान्वयन नै नभएको अवस्थामा संविधानले काम गर्न नसकेको भन्नु गलत टिप्पणी भएको बताएका छन्। उनले शासकीय स्वरूप परिवर्तनले मात्र मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन सम्भव नरहेको पनि बताएका छन्। खनालले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने अवस्था रहेको भए पनि वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई असर नपर्ने गरी विधेयक ल्याउनु आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाललाई मर्यादित बनाउन पनि नियमन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यस्तै यता राजनीतिक दलहरूलाई पार्टी सञ्चालन गर्न राज्यले नै रकम उपलब्ध गराउने प्रस्तावसहित निर्वाचन आयोगले कानुन मस्यौदा गरेको छ। त्यसका लागि सबभन्दा पहिलो दलको राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्छ र राष्ट्रिय दल बन्नका लागि 5वटा मापदण्ड पूरा गर्नुपर्छ। पहिलो प्रस्ताव, कुनै निर्वाचन क्षेत्रमा राजनीतिक दलले जुन निर्वाचनमा जान्छ पहिलो हुने निर्वाचन हुने प्रणाली मार्फत प्राप्त गरेको मतलाई नै समानुपातिक निर्वाचनका निम्ति गणना गर्ने। यसले दुईवटा मतपत्र नचाहिने भएपछि निर्वाचन पनि कम खर्चिलो हुने। दोस्रो, दलको वर्गीकरण। यो प्रस्ताव अनुसार राष्ट्रिय, प्रादेशिक र स्थानीय गरी 3 किसिमका दल हुनेछन्। राष्ट्रिय दल हुनका लागि 5वटा सूचक पूरा गरेको हुनुपर्ने। पहिलो, जम्मा खसेको मतको निश्चित प्रतिशत प्राप्त गर्नुपर्ने व्यवस्था अहिले नै छ। राष्ट्रिय दल बन्न कम्तीमा 3% को थ्रेसहोल्ड हुनुपर्ने पुरानो व्यवस्थालाई संशोधन गरेर सरकारले 5% को प्रस्ताव गरेको छ। निर्वाचन सम्बन्धी उक्त विधेयक कानुन मन्त्रालयमा छलफलका क्रममा छ। दोस्रो, राष्ट्रिय दल हुनका निम्ति 7 प्रदेशमा कम्तीमा पनि 3वटा प्रदेशबाट कम्तीमा पनि एउटा सिट जितेको हुनुपर्ने हुन्छ। तेस्रो, सङ्घीय निर्वाचनमा कम्तीमा 80% सिटमा उम्मेदवारी दिनुपर्ने। यसो गर्दा गठबन्धन गरेर निर्वाचन गर्ने प्रवृत्ति घट्ने निर्वाचन आयोगको आकलन छ। चौथो, दलहरूको उम्मेदवारी र पार्टीको सम्पूर्ण संरचना समावेशी हुनुपर्ने। र पाँचौं, राष्ट्रिय पार्टी हुनका लागि 753 स्थानीय तहमध्ये कम्तीमा 700 पालिकामा सङ्गठनिक संरचना हुनुपर्ने। यसको आधारमा प्रदेश पार्टी र प्रदेश पार्टीमा पनि दर्ता नभएको पार्टीलाई स्थानीय पार्टी बनाउने गरी आयोगले मस्यौदा तयार गरेको छ। दलहरूको वर्गीकरणकै आधारमा राष्ट्रिय दललाई राज्यले सहयोग गर्ने व्यवस्था मस्यौदामा छ, तर सहयोगको मोडालिटीबारे सुझाव लिने काम भइरहेको आयोगले जनाएको छ। विश्वका वयस्क लोकतन्त्र भएका कतिपय देशहरूमा यो चलन अभ्यासमा छ। युरोपका 44 लोकतान्त्रिक देशहरूमध्ये 39 देशले राजनीतिक दलहरूलाई राज्यको स्रोतबाट पैसा उपलब्ध गराउँदै आएको छ। राजनीतिक दलहरू अपारदर्शी ढङ्गबाट चल्न थालेको भन्दै नेपालमा पनि स्टेट फन्डिङको व्यवस्थाको अवधारणा बहसमा छ। नेपालमा दलहरूले व्यवसायी र आर्थिक हैसियत भएकासँग ठूलो मात्रामा चन्दा दान दायित्व लिन्छन्। अहिले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टी कार्यालय बनाउन नै भाटभेटेनी सञ्चालक मिनबहादुर गुरुङसँग 10 रोपनी 14 आना जग्गा लिएपछि आलोचना भयो। स्वार्थ बाँझिने राजनीतिक दलले व्यवसायीसँग जग्गा आदि दान दायित्व लिनु हुँदैन भनेर एमाले भित्र पनि बहस छ। विपक्षमा रहेका पार्टीहरूले पनि यसको विरोध गरेका छन्। दलहरूले लिने गरेको आर्थिक सहायतामा प्रश्न उठेपछि सत्ताको नेतृत्व गरिरहेको पार्टीले व्यवसायीसँग चन्दा लिँदा स्वार्थ बाँझिने भएपछि राजनीतिक दलहरूलाई सरकारले रकम उपलब्ध गराउने बहस बाक्लिएको हो। निर्वाचन आयोगले मस्यौदा गरिरहेको नयाँ कानुन दलहरूलाई उनीहरूले पाएको मत, उठाएका उम्मेद्वार र जितेको प्रतिनिधि लगायतका आधारमा मापदण्ड तोकेर वर्गीकरण गर्ने व्यवस्था पनि राखेको छ। वर्गीकरण गर्दा राष्ट्रिय पार्टी बनेका दलहरूलाई राज्यले आर्थिक सहयोग गर्ने व्यवस्था पनि मस्यौदामा राखिएको छ। निर्वाचन आयोगले कानुन नै बनाएर दलहरूको आम्दानी खर्चलाई व्यवस्थित गर्न लागेपछि र अहिले उठिरहेको स्टेट फन्डिङलाई पनि माओवादी केन्द्रले पनि कसरी लिएको छ भनेर नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई पनि सोद्धा उनले राष्ट्रिय दलहरूलाई स्टेट फन्डिङ गर्नुपर्छ भन्ने धारणा आफ्नो पहिलेदेखि नै रहेको र अर्थमन्त्री भएका बेला यस्तो व्यवस्थाका लागि कोसिस पनि रहेको बताएका छन्। राष्ट्रिय दललाई राज्यले नै खर्च दिने भन्नेबारे पहिले पनि धेरै पटक बहस भएको थियो, बजेटमा पनि राख्न खोजिएको थियो, पछि कानुनी व्यवस्था गर्नुपर्छ भन्ने कुरा भयो। पुनले भने यसले गर्दा पार्टीहरूलाई पारदर्शी बनाउँछ, जो पायो त्यहीका लागि कम्प्रोमाइज गर्ने र चन्दा लिएर पार्टी चलाउने कुरालाई अन्त्य गर्छ। यो व्यवस्थाले डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउँछ। तर दलप्रति नागरिकको विश्वास गुमिरहेको बेला यस्तो व्यवस्था गर्नुअघि स्टेट फन्डिङले राजनीतिक दलहरूलाई पारदर्शी बनाउन कसरी सहयोग पुग्छ भन्नेबारे व्यापक बहस गर्नुपर्ने पुनले बताएका छन्।